है त आज चाहिँ बन्दैछ माछा।
नुन, यो चाहिँ नुन, अनि यो चाहिँ बेसार। बेसार चाहिँ जति चाहिन्छ त्यति लगाउने। यो चाहिँ मसला, यो चाहिँ कागती,
आफ्नै बारीको
आफ्नै बारीको, यो आफ्नो बारीको टिपेको। घरमा हुँदा हुँदै को किलो जान्छ भने।
छिटो
आज चाहिँ माछाको कडी बनाएर मजाले खानुपर्छ सोचेँ कि।
लसुन अदुवा जिरा के के हो
लसुन, अदुवा, जिरा, गरम मसला के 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 पिनेको छु सबै।
मलमल गरेर रेडी
यहाँ बाहिरै लगाउँ कि क्या हो है।
लगाउँदै गरे नि हुन्छ।
उयसमा होटेको है,
ओहो मजाले तात्यो रहेछ कराई त।
त्यत्रो बेर बाहिर निकाले पनि यस्तो हुने भनेपछि त अनि
ऊ बाहिर झिलिलिली आगो बलेर
अन्त नि
झिलिमिली झिल्ला भएछ। झिलिमिली झिल्ला हाम्रो मम्मी झिल्ला कराई देखेर पहिला सुरुमा जान्छ टाउको।
पुच्छर पनि जान्छ। सुप बनाएर खाने पुच्छर र टाउको हो। कटारी जाँदाखेरि त्यहाँ बाबुसँग गएको, मेरो बुवासँग त्यतिखेर म गएको बाबुसँग नुन बोक्नलाई चैतको दिन भलबारी, चैतमा भलबारी आउँछ उ बेलामा। चैतको दिनमा भलबारी आएर माछा त यस्तो माछा त यसरी छाती फर्काएर क्या खोला यताबाट आउने खोला पल्लोपट्टि फर्केर यस्तो माछा त कति कति बा चाहिँ टिपेर बोक्नुहुन्छ, हामी चाहिँ बाले टिपेको नि फाल्ने। अहिले जस्तो भए त कति टिपेर बोक्ने केटाकेटी जाबो है।
बिचरा बाजेले टिपेको किन फाल्यो?
घिन लागेर गनाएर खोल्लै गनाएर बसेको नि माछै माछा, कति कति माछा त आम्मा।
नखाने त छोटोले आमा नखाने। काजु दिने अहिले ल, दिदीले मात्र खाने यो।
एउटा मुखमा हालिदिनु न त्यसको।
हालिसक्यो कतिवटा, अहिले छ्यार ख्यार गर्छ क्या यो, फेरि समस्या नै त्यही छ त्यसलाई।
चप्पल चाहिँ बेडमा टक्क राखेछ कसको।
दुईटाले दुई
भित्र गएँ
खानु न।
माछा सिङ्गाई लोकल मलुङ खोलाको।
कुरा मलुङ खोला चाहिँ कहाँबाट पाउनु हो यहाँ?
हो र।
प्याज र गोलभेडा
यहाँ त अलिकति छिट्टै दिनु भन्नु भने त तपाईँलाई त टेन्सन भइहाल्छ। हो त्यो सुनाइहाल्छ। त्यही भएर जानु पर्ला। त्यो चाहिँ मसला सबै थोक पिनेको बाह्र मसलाहरू माछामै यसरी पाक्नुपर्छ क्या।
माछाको त मसला हुन्छ नि, माछाको
होइन।
त्यो माछाको मसला भन्दा यो धेरै राम्रो।
मसला पाउँछ नि। केटा किन आइसक्यो?
सबिन
ठगाएर आयो माथि बसेर।
हो र,
को आइदिने त अब किन आएको? सुषमालाई थाहा छ त अनि।
थाहा छ, मैले भन्नै बिर्सेछु।
अनि के थाहा छ?
मैले सबिनलाई कल गर्नु, सबिनलाई कल गर्नु भनेर मैले कतिचोटि भनेँ।
मम्मी
ओइ
तपाईँले त्यो भन्ने बेला त आएको थिएन।
यो त ल्याउनु नि होला नि, राम्रो छ राम्रो त राम्रो छ।
राम्रो छ अरे भइगयो त।
त्यो खन्याउनु पर्छ है छोरा, मिस गरेर। ल म अहिले पछि खन्याउनु, ल खाना खाइयो नि। यसमा पनि नुन रहेछ है।
अहिले
नै मैले मन नपरेर नहालेको।
तोरीकोमा तोरी पनि मिसेको हुन्छ है त्यो।
होइन होइन, त्यो उसबाटै ल्याएको भने होला मम्मीले। अर्को पनि पाउँछ उ यस्तैमा गरम मसला जस्तै प्याकेटमा। धनियाँ आइसक्यो।
अनि चाहिँ मिठो हुन्छ क्या।
भन्नै पर्दैन मलाई।
अब घुटुटुटु उमाल्नुपर्छ यो हालेर, यो हालेर उमाल्नुपर्छ यसलाई।
ड्याडी चाहिँ
माछा हाल्नु,
नो।
माछाको टेस्ट मिठो लागेर हो किन छेउमै आएर बस्नु भएको छ आज चाहिँ।
माछा कसलाई चाहिँ मिठो लाग्दैन? तँलाई चाहिँ मिठो लाग्दैन?
मलाई काँडा हुन्छ, अरूभन्दा त्यस्तो इन्ट्रेस्ट त लाग्दैन।
ड्याडी त बच्चा जस्तै, तेरो ड्याडी त बच्चा जस्तै टुसुक्क माछा ढुकेर बस्यो हेर
माछा म हड्डी चाहिँ उ मात्रै फ्याँक्ने, सानोको त म फ्याँक्दिनँ हड्डी चाहिँ।
आयो हँसाउनुहुन्छ।
फ्राई पनि राख्नु न एक दुईवटा।
यिनीहरू चाहिँ सुपमै खाने है, सुदीपले खाँदैन,
किन?
सुप खाँदैन त्यसले,
ए
मजाले उम्लिनुपर्छ, दामी हुन्छ।
किन
के त्यो भनिरहेको
भन्दाखेरि नुन त्यसमा अलिकति ठिक्क लागेको थियो कि माछाले, अनि तपाईँले पछि थोरै मात्रै थप्यो नि त।
चर्को भन्दा अलिक थप्नु राम्रो।
पानी लिएर आएको सबै।
अलिक तैँले पानी बढी हालिदियो छोरी, फुर्र हुन्थ्यो खाना।
पुरै छ त।
थोर थोरै दिने है खाना, होइन त?
यस्तो दामी खाना है।
यो मसिनो चामल रहेछ है, कस्तो राम्रो रहेछ।
नयाँ चामल यस्तो ल्यायो अहिले। ओहो, यो त डेन्जर चामल रहेछ त यार।
अचार पनि छैन। खै खै भातको छेउछेउ टुक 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 राख्नु।
प्याज काट्नु केटा। यो माछा पूर्वबाट ल्याएको यो, किनकि उत्पादन यहीँ भएको हो। यो चाहिँ लोकल टाइपको यो सक्लै छ यो माछा।
त्यो दिदीलाई
हाम्रो यो ग्रेभी स्पेसल
आज ड्याडीको फेभरेट खाना भएर मक्ख परिरहेको ड्याडी। ल ड्याडीलाई मनपर्छ
माछाको ग्रेभी मेरो बुढीले पकाएको स्पेसल तामाङ नियामाले, दामी छ।
ल खानु।
Okay, thank you. Rice Newari,
प्रभु धन्यवाद प्रार्थना लौले भम भम गरिदिन्छ छोरी।
thank you Lord, thank you God.
म घाटले हो
Thank you Lord.
ल यो भात नेवारीको खाना होइन, नेवारी चामल,
यो छोरी तिमीलाई
कसरी खाने
वाह फ्यान्टास्टिक।
त गोथेको नि को जेठी बुहारी
कसले फोन गरेछ ड्याडी? ड्याडी
हेर्नु, यस्तो त अनुहार छ अनि कसले पत्याउँछ
माथिबाट बताइसक्यो यसलाई।
माथिबाट।
त्यो चौकी छेउको
ए ड्याडीको चाहिँ फेरि लौ
तपाईँको छोरो रहेछ त्यो लोकल कुखुरा काट्ने चाहिँ जेठो छोरो हो भन्दै थियो।
सुत्केरीको खोजीमा आउँछ यो।
साँच्ची भने। अनि
सुत्केरी बन्न तयार कतिजना
तपाईँको जेठो छोरो हो अरे, अनि हो तँसँग हाइट मिल्छ, बिहे गर्छ मेरो छोरोसँग भनेको।
त्यसलाई ताल हालेर लैजा न तेरो बुढोलाई ताल
ड्याड चाहिँ ल
म त भन्ने नै हो त। अनि
यो लैजा है।
तिनीहरूले हेर्छ त अनि भिडियो।
त्यो चिसो ज्वाइँलाई पनि दिए छोरो एक कप।
आजकल जिस्काएर भने हुन्छन् क्या, सिरियसली भने हुन्छ।
अञ्जली माथि।
कस्तो कुरुम कुरुम भएछ माछा।
दामी यार, मलाई यस्तो चाहिँ मनपर्छ माछा। फेरि एकदम दोलाल घाटमा खाएको मैले माछा अलिकति अड्केछ, अड्क्यो होइन कोरेर गयो,
ए उनीहरू मात्रै तम तम दिएछ नि।
अनि मुडेमा गएर ट्रिटमेन्ट गरे
ड्याडीको कुरो फेरि त्यो दोलाल घाटमा अड्केको मुडेमा गएर ट्रिटमेन्ट
हो
हो हो त ड्याडी हो।
गरे।
के माछा
के अरे मेडिकल। अनि मेरो यहाँ माछा खाएको के भयो, यहाँ एकदम अप्ठ्यारो भयो भनेको के भन्छ त्यसले, खै त हजुर हेरिहाल्नु भन्यो।
खोइ छोरी ए अर्को माछा त ल्याएन त मैले।
अनि यसो हेऱ्यो, होइन हजुर यो अड्केको, अड्क्यो भने त धेरै गाह्रो भइहाल्छ, यो तपाईँको कोरेर गइराखेको छ
सुदीप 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 सुदीप, त्यो बाटोको माछा यता पास गर्छु छोरो।
गरेर गएर
हो भने चाहिँ ढुक्क भएर अनि गएँ म, नभए त गाह्रो हो। तपाईँको छोरो जेठो रहेछ, कुखुरा काट्दो रहेछ। अब यो भिडियो हाल्दै तिनीहरू फेरि हेर्छ, साँच्ची हो हेर्छ।
म ड्याडीको चाहिँ फेरि
कोडेस्टिउले
भ्लग बनाएको तल चाहिँ यहाँ अङ्कल भन्दै थियो घरमै हो भने क्या।
खाउँ है तपाईँ आगर
लोकल कुखुरा काट्ने चाहिँ को हो त भन्थ्यो, जेठो छोरा भनेर।
चेसै नगरिकन खानु त
खाइगरी गरौँ न।
मैले पनि खाएको छैन।
यसको आँखा झिम्काएको हेर यो त आँखा झिम्कायो भर्खर यसले यहाँ क्यामेरामा
कसले?
सबिनले।
मैले त केही गर्नै नहुने भइसक्यो।
त्यो मैले भनेको नकाट्ने।
ड्याडीको चाहिँ फेरि आफ्नै छ पारा, आफ्नै छ पारा मेरो भन्ने गीत लाउनुपर्छ।
तेल त भएर
अनि तिमीले नखाने?
उसलाई खाना
फिसको हेड
यो चामल चाहिँ मिठो रहेछ नि त।
ल है त म पनि खाँदैछु।
मम्मीको त
खाने।
पकाउनु
तपाईँलाई खाना
मिठो भएर रहेछ है
त्यो अमिलो निचोर्नु त्यो झोलमा यस्तो मिठो
माछा।
निचार्ने निचार्छ, अमिलो निचार्ने त त्यसलाई। खै रस
होइन, तपाईँहरू निचोर्नु
हजुर
हजुर।
मलाई रस दिनुहोस् न।
ए माछा पनि हाल्नु
ल
मिठो भएको है।
मलाई यहाँ पुग्यो। माछाको एउटा टाउको भागमा ढुङ्गा हुन्छ, थाहा छ तिमीहरूलाई?
कुन भागमा भनिदिनु न त नि।
I don't know.
चपाउँदा मात्रै भेटेको होला क्या।
त्यो भाग कुन चाहिँ हो कुन के थाहा?
त्यही हो कि कानको छेउको त्यो पत्र पत्र हुन्छ नि त्यसमा होला,
अब म डक्टर भयो त सबै कुरो भयो।
त्यहाँबाट पानी छिर्ने त हो नि होइन।
किन सोधेको त नि?
होइन, एउटा ऊ हुन्छ नि माछाको के अरे सिलिन्डर हुन्छ नि, त्यहीबाट
फुल्लिने होला।
त्यसलाई ऊ भन्छ
त्यो त मसिनो माछा ल्याएको बेलामा, त्यो मसिनो माछा ल्याउने बेलामा त्यो धुँदाखेरि क्या भित्रबाट फुत्त निस्किन्छ, धुँदाखेरि पुरै फुल्लिएर निस्किन्छ पानीमा डुबाएपछि।
उनीहरूको अक्सिजन हुन्छ क्या,
ब्लडर भन्छ क्या तिमीलाई। हो,
एयर ब्ल्याडर।
तिमीहरूलाई के थाहा
नेपालीमा भन्दा सिलिन्डर हुन्छ क्या सानो।
होइन, त्यसलाई बेलुन भन्छ।
ए बेलुन भन्छ एकजनाले सिलिन्डर रे एकजनाले बेलुन रे।
ठ्याक्क सिलिन्डर जस्तै हुन्छ चुटुक्क यत्रो।
अँ थाहा छ, ऊ जस्तो हुन्छ त्यो के अरे औषधिको ट्युब जस्तो सलाइन पानीको। 101 एक्सपर्ट छन् हाम्रो घरमा चाहिँ है, माछाको विज्ञहरू छन् यहाँ, त्यही भएर ल
माछा खाँदा माछा बिग्ने, सुँगुर खाँदा सुँगुर बिग्ने।
अनि त्यही भएर अनि मान्छेहरू पनि पौडी खेल्दाखेरि
सुँगुर खाँदाखेरि सुँगुरको बिके फेरि होइन,
जे खायो त्यसकै विज्ञ।
कुखुरा खाँदा चाहिँ
अಯ್यो
कुखुरा खाँदा के हो त्यो?
कुखुरा त नर्मल।
कुखुरा खाँदा सुत्केरी खोज्छ कसै कसैले होइन, बिहा गर्नुभन्दा टेर्दैन।
ल अब सुत्केरी ल्याइदिनु। ड्याडीले चाहिँ टाउको हड्डी पनि नछोड्ने कि माछाको चाहिँ, टाउको हड्डी पनि चढाम चढाम चबाउने
आफू पनि खानु बिरालो जस्तै टुक्सुक्क बसिरहनु भयो देखिन, त्यही बेला भिडियो बनाउँदै छैन।
छ।
माछा सघाएर टुक्रुक्क
हो,
बिरालो
माछाको छेउमा बिरालो ढुकिरहेको थियो अघि।
अञ्जली
त्यो फोहोर बोक्यो क्या फेरि।
अहिले धोएर आएको।
मेरो छोरी,
त्यो नदे त्यही पनि
यस्तो दामी है माछा।
मेरो छोरी माछा खाएर मासु धेरै खाएर मोटा छ।
दाल नखाउँगा त्यो
दाल नखाउँदा एउटा टाउको हालौँ
टाउको खायो अनि पुछो
पुच्छर नखाउँदा।
कहाँ चाहिँ यता
यो बिचको भाग खाने नभए उयो खानु सुक्खा हालिदिउँ।
देखाउँ न यता हड्डी रहेछ हड्डी।
यहीँ छ अलरेडी टन्नै छ यहीँ।
मेरो वाइफ
आज चाहिँ माछा दाल अनि कोक, अनि त्यहाँबाट भात मजाले खायौँ, मिठो भयो। हेरिदिनु भएको लागि धेरै धन्यवाद। लासो फ्याफुल्ला तामाङ आमा च्यानललाई धेरै माया गर्नुहोला सबैजनाले। धन्यवाद, बाई।
बाई भन्नु नि त।
Bye. I'm very happy. Done. Okay.
Drop परे। ओ हामी त धनियाँ केलाउँदैछ।
ल यहाँ देवर भाउजू धन्य केलाउँदैछ। म चाहिँ पानी हालिसकेँ। यता यो पालुङ साग, त्यहाँ रायो साग, यो धनियाँ सबै गोड्दैछ।
धनियाँ जति सबै
यो मुला यो गोड्नु बितिसक्यो।
किन गोड्नु बित्यो क्या, गोड्नु
यहाँ चाहिने के रे यो
के रौ
केरा हो यो च्याउको फाप्रामा फर्सिने झुन्डे देख्नु है साथी हो माथिल्लोमा त्यसो। अनि यो चुचे करेला भन्ने छ छानैभरि
धोमन पाङ्गो मुलो हो।
है सबै। ल ल हेरेर साथ दिनु है।
रायो साग कस्तो राम्रो।